आज चाहिँ अचम्मै भयो है, बिहान बिहान 5 बजे आँखा खुल्यो, 5 बजीमा उठेकै छैन है। अब के गरौँ के गरौँ भयो। फेरि अब एउटा मनले भन्यो पोखरामा चढ्दैछु डाँडा काँडा जा हाइकिङ गर, ठिक भयो निस्क्यो त भन्ने अर्को मनले है। अनि अब यस्तो मौसम त खासै ठिक छैन, त्यही पनि हिँड्ने। अब हेरौँ कहाँसम्म पुगिन्छ, मलाई पनि थाहा छैन। अब जानै नमिले चाहिँ म बिच बाटोबाटै फर्किन्छु होला, नत्र चाहिँ कुनै न कुनै राम्रो ठाउँमा चाहिँ पुगिन्छ है। एकदम अनएक्सपेक्टेड तरिकाले हिँड्दैछु, ठिक छ, यस्तैमा मजा हुन्छ कहिलेकाहीँ। धन्न यो बाटोमा चाहिँ स्पिड क्यामेरा छैन के, नत्र रात्रिको ढुकीको चाहिँ यो बाटोमा उठाएको फाइनले पनि बढाउँछ हौ। स्लो छ बाटो, मस्त कुदाउँछ, हाम्रै कुदाइन्छ। धन्न त्यति चाहिँ गरेको छैन, कुन दिन फसाउँछ यो बाटोले नि। दामी देखेको के। बाइकलाई पनि सजिलो हुन्छ, मान्छेलाई पनि सजिलो। मेरो अनएक्सपेक्टेड यात्रा चाहिँ आज फेरि अनएक्सपेक्टेड टर्नमै सकिएला जस्तो छ। पानी बेसरी परिरहेको छ यहाँ माथि चाहिँ। म यो नयाँ चौपारी भन्ने ठाउँसम्म आइपुगेँ। यहाँ र एकजना इन्डियन माथि पुगेर अनि मौसमको कारणले फर्केको रहेछ, न भ्यू छ है। 7-8वटा जुका त उसले यहीँ आएर पनि झार्यो। माथि पनि खासै भ्यू छैन भन्ने कुरा आयो। अब यो चाहिँ यहाँ आएर चिया खाइयो। म चाहिँ सोलो ट्रेकको लागि हिँडेको हुँदा अब बाटो चिप्लो केही कसो भइहाल्यो भने है, एक्लो मान्छे बाटोमा पनि खासै अरू कोही पनि छैन, हिँड्ने मान्छे पनि खासै कोही छैन, अनि एक्लै हिँड्दा केही भइहाल्यो भने भन्ने कुराले पनि अड्क्यो। ठिकै छ। अब यो भिडियोको मोरल भन्नुपर्दा चाहिँ बिहान बिहान 5 बजे चाहिँ कोही पनि नउठ्नु है, यस्तै हालत हुन्छ। म चाहिँ उठ्दिनँ। आजलाई चाहिँ म अब यहीँ चिया खाएरै फर्किने भएँ। There will be always next time है, रिस्क लिनभन्दा नेक्स्ट टाइम जाऊँ। फेरि माथि गएर भ्यू पनि छैन भनेपछि एउटा ड्राइभिङ फोर्सै भएन के। माथि गएर पनि यही कुहिरो मात्रै हो भने त अब है खासै मजा भएन। अनि रेनकोट चाहिँ बिर्सेको थिइनँ है मैले, रेनकोट चाहिँ लिएर हिँडेछु। ठिक छ, यस्तै छ। अब ब्याक टु पोखरा। ल म चाहिँ फर्केँ अब।
हाम्रो यो हाइकिङ भन्दा पनि एउटा सर्ट राइड जस्तो भयो। ठिक छ, मेन कुरा मजा आउनु पऱ्यो आफूलाई, मजा आयो मलाई। हाइकिङ त अब नेक्स्ट टाइम राम्रो वेदरमा। एक्सपेक्ट गरेर त आएको थिएँ म यस्तै यस्तै हुन्छ कि भनेर, तै पनि यहाँ आएर पनि बुझ्दाखेरि खासै गइएला जस्तो भएन।